शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तकमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। अब हामी यो एकादशी महात्म्यको प्रथम अध्याय अथवा उत्पत्तिका एकादशीको महिमा वर्णन गर्न गइरहेका छौँ। तावत् गर्जन्ति तीर्थानि दानानि नियमायमः एकादशी न सम्प्रदाय यावत्तावमथामखम। जबसम्म तीर्थ, नियम, दम, सम आदि गरिएका साधनाहरूभन्दा पनि एकादशी त्यति शक्तिशाली छ र यो एकादशीको फल नभोक्तव्यम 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 हरिदिने। हरिदिने भनेको एकादशीको दिनमा कसैले पनि भोजन गर्नु हुँदैन, अन्नहरू खानु हुँदैन। र यो मनुष्य जातिहरूले पुनर्वसु नक्षत्रले युक्त भएको, यदि कुनै एकादशी पुनर्वसु नक्षत्रले युक्त भएको भयो भने त्यसलाई जया नामको एकादशी भनेर भनिन्छ। त्यस्तै गरेर श्रवण नक्षत्रले युक्त भएको एकादशी उत्पत्ति भयो भने त्यसलाई विजया भनिन्छ। त्यस्तै गरेर रोहिणी नक्षत्रले युक्त भएको तिथि एकादशी उत्पत्ति भयो भने त्यसलाई जयन्ती भनेर भनिन्छ। त्यस्तै गरेर पुष्य नाम गरिएको नक्षत्रमा कुनै एकादशी पर्यो भने त्यसलाई पापनाशिनी भनेर भनिन्छ। यस्ता एकादशीमा ऊ युगमा सत्य त्रेता युगमा नहुस राजा, गान्धी आदि गरिएका राजा महाराजहरूले यी यस्ता पुण्य पुष्य आदि गरिएका नक्षत्रहरूमा यज्ञ गरेका थिए अथवा व्रत गरेका थिए। त्यो व्रत गर्नका प्रभावले अश्वमेध आदि गरिएका यज्ञको फल उनीहरूलाई प्राप्त गरेको थियो। हेर्नुहोस् त, अब यो मार्ग शुक्ल कृष्ण पक्षको एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, यो कसरी शक्तिशाली भयो, के कारणले उत्पत्ति भयो, नामै उत्पत्तिका, जसको जन्म भयो एकादशीको, के कारणले जन्म भयो त नि भनेर स्वयं विष्णु भगवानले द्रौपदी सहित पञ्चपाण्डवहरूलाई सुनाउनु भएको यो एकादशीको उत्पत्ति महिमा र शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउन लाउनु भएको यो एकादशी महिमा हामीले पनि तपाईहरूलाई सुनाउँदैछौँ। कस्तो बेलीमा सुनाउनु भएको त सूतजीले भन्दा 88,000 ऋषिहरूले विश्व शान्ति महायज्ञ जुन 1000 वर्षमा समाप्त हुने गर्ने यज्ञ आरम्भ गर्नुभएको थियो, त्यही यज्ञमा हरेक दिन 5 देखि 7 घण्टा ईश्वरको पूजा आराधना र ईश्वरको शक्तिको विषयमा प्रवचन भइरहन्थ्यो। त्यही बेलामा सर्वज्ञ सर्वशास्त्र प्रवक्ता गुरु सूतजी आइपुग्नुभयो। त्यही बेलामा 88,000 ऋषिश्वरहरूले सोधे, हामीले धेरै देवी देवताका पूजा विधानहरू, धेरै धेरै कथाहरू, पुराणहरू सुन्यौँ, हे सूतजी, अब एकादशी व्रत र त्यसका महात्म्य के के हुन् ती हामीलाई आज्ञा होस् भनेर सोधिसकेपछि पहिलो उत्पत्तिका एकादशीको बारेमा शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउँदै हुनुहुन्छ। के भनेर भने, ऊ बेलामा सत्ययुगमा मुर नाम गरिएको एउटा दैत्य थियो, महाबलवान शक्तिशाली। त्यसले म त्रैलोक्य विजय गर्दछु भन्ने चिन्तना गरेर इन्द्रको राज्यमा गएर इन्द्र आदि गरिएका सब देवगणहरूलाई ताडना, कुट्ने, मार्ने गरेर लखेड दियो। देवगणहरू शस्त्र अस्त्रविहीन भए। शस्त्र अस्त्रविहीन भइसकेपछि देवगणहरू सबै मिलेर अग्नि, वायु, इन्द्र, यम, वरुण, कुबेर आदि गरिएका सबै देवगणहरू शिवजीको आराधनामा जानुभयो। जब शिवजीको आराधनामा जानुभएको थियो, शिवजीले मेरो पनि केही उपाय छैन, अब क्षीरसागर शाही क्षीरसागरमा शयन गर्नुहुने विष्णु भगवानको आराधनामा जाम भनेर शिवगण सहित भएर देवगणहरू विष्णुको आराधनामा जानुभयो। गएर भारी शङ्ख चक्र गदा पद्मधारी विष्णुको भारी स्तुति आराधना गर्नुभएको थियो। त्यहाँदेखि प्रसन्न हुनुभएका विष्णुले भन्नुभयो, हे दैवगणहरू, के आपत पर्यो तिमीहरूलाई, के विपद पर्यो, भयो के भनेर सोध्नु भएको थियो। एउटा मोरु नाम गरिएको दैत्यले हामी स्वर्गवासीहरूको सबैलाई हरण गरेर ऊ आफूले राज्य जमाएर बसेको छ। भगवान, हाम्रो त शस्त्र अस्त्रको पनि केही उपाय लागेन, गर्ने के भनेर जब शिवगणसहित देवगणहरूले भनेका थिए, त्यही बेलीमा विष्णु भगवानलाई, क्षीरसागर विष्णु भगवानलाई क्रोध उठ्यो र हे देवगणहरू, म त्यो मुर नाम गरिएको दैत्यको नाश गर्नेछु भनेर त्यहाँबाट निस्किनुभयो र मुरसित घोर युद्ध गर्नुभयो। हेर्नुहोस् त, 1000 वर्षसम्म युद्ध गर्नुभयो। उसका भएका सेनाहरूलाई मार्नुभयो। कोही सेनाहरू जिउँदै थिए, कोही मृत्युमा प्राप्त भए। 1000 वर्षसम्म युद्ध गर्दा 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 पनि विष्णु भगवानले सक्नु भएन त्यो मुर नाम गरेको दैत्यलाई। हेर्नुहोस् त, नसकिसकेपछि भगवान थाक्नुभयो। थाकिसकेपछि विश्राम गर्नु पर्यो भन्ने चिन्तना गरेर दैत्य अथवा इन्द्रको राज्य छोडेर भगवान विष्णु बदरिका आश्रम जानुभयो, जसलाई बद्री भनेर भनिन्छ। त्यहाँ गएर हैमवती नाम गरिएको गुफामा आराम गर्नुभयो। भगवान विष्णु आराम गर्नुभएको थियो, थाक्नुभएको, मस्त निन्द्रामा हुनुहुन्थ्यो। त्यो मुरुले कहाँ गयो यो विष्णु भन्दै पछि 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 गएर जब बदरिका आश्रम अथवा बद्रीमा को गुफाभित्र, हैमवती गरिएको गुफाभित्र भेटेको थियो, उसले इन्द्रलाई मार्छु भनेर वर्ज तयार गर्यो अथवा आफ्ना शस्त्र अस्त्रहरू उठाउन लागेको थियो। त्यही बेलीमा विष्णुको शरीरबाट एउटा पुञ्ज बाहिर निस्क्यो र त्यो पुञ्ज कन्या भएर उत्पत्ति भइन्। हेर्नुहोस् त भक्तजनहरू, ईश्वरीय लीला, ईश्वरीय शक्ति, त्यहीमाथि मातृगणको शक्ति, आमा शक्ति। हेर्नुहोस् त, पुञ्ज निस्केर विशाल शरीरकी चिटिक्क राम्री सुन्दरी भएर ठ्याक्क गुफाको अगाडि उभिएकी थिइन्। जब विष्णुलाई मार्नलाई तत्पर भएको मुरुसित घोर युद्ध गरिन् तिनै कन्याले। युद्ध गर्दा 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 उसका शस्त्र अस्त्रहरू सब काटेर छिन्न भिन्न बनाइदिन्। शस्त्र अस्त्र विहीन भयो मुर नाम गरेको दैत्य। शस्त्र अस्त्र विहीन भइसकेपछि मुष्टिले छातीमा हानेर, हेर्नुहोस् त, अन्त्यकालमा मृत्यु कहाँ कसरी छ मृत्यु भन्ने कुरो थाहै छैन। त्यस्ता शस्त्र अस्त्रले मर्न नसकेको मुर नाम गरेको दैत्य एक मुष्टि छातीमा बर्जिँदा नारायण हरिहरि मृत्युमा प्राप्त भयो। दैत्य मृत्युमा प्राप्त भइसकेपछि दैत्यसित लड्न गएका दैत्य सेनाहरू अब मेन बोस अथवा मुख्य मान्छे नै, मुख्य राक्षस नै मर्यो भने त हामीलाई यसले के बाँकी राख्ने र, अवश्य मार्नेछ भनेर त्यो मुरुका सेनागणहरू पातल गएर रहे, पातल गएका थिए। यता भगवानले जागा हुनुभयो, चेष्टा आयो। भगवान जुरुक्क उठ्नुभएको त दैत्य लडेको छ ढोकामा अथवा गुफाको नजिकै, एउटी कन्या उभिएर भगवानको प्रार्थना गरिरहेकी छ। अचम्म, यो दैत्य मैले मार्न नसकेको, एक एक हजार वर्षसम्म लडाइँ गर्दाखेरि मार्न नसकेको, कसले मार्यो यो र यो कन्याको, ए कन्या, ए बालिके, तिमी को हौ र यसलाई कसले मार्यो भनेर जब विष्णु भगवानले सोध्नु भएको थियो, ती कन्या बोलिन्, हे भगवान, तपाईँ निन्द्रामा हुनुहुन्थ्यो, युद्धको थकानमा हुनुहुन्थ्यो, त्यही बेलामा यो दैत्य तपाईलाई मार्नका लागि शस्त्र अस्त्र लिएर गुफाभित्र प्रवेश गर्न लाग्यो। त्यही बेलामा हजुरको शरीरबाट पुञ्ज निस्केर म उत्पत्ति भएकी हुँ र यो दैत्यको नाश मैले गरेकी हुँ भनेर जब भनेकी थिइन्, ए बालिके, त्यसो भए अब तिमी वर माग, यति शक्तिशाली रहेछौ भनेर विष्णु भगवानले भनेपछि तपाईको पूजा हुने हरेक क्षेत्रमा हरेक ठाउँमा मेरो पनि पूजा होस् हे भगवान भनेर जब ती कन्याले वर मागेकी थिइन्, त्यही बेलामा भगवानले जो व्यक्तिले मार्गशीर्ष अथवा मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीको दिनमा एक भक्त रही, हेर्नुहोस् त, यो एक भक्त अचम्मको चिज छ, कस्तो छ भने अघिल्लो दिन दशमीको दिनमा प्रातमा भोजन गर्नु, हविष्यन्न भोजन, फेरि यावाची जैन हविष्यन्न भोजन गर्नु। हविष्यन्न भनेको के? गहुँको पिठोहरू अथवा सात्विक खानाहरू भोजन गर्नु। रात्रिमा, दशमीकै रात्रिमा भोजन नगर्नु। जब एकादशी उत्पत्ति हुन्छ, एकादशी उत्पत्ति अथवा भोलिपल्ट एकादशीको दिन आउँछ, एकादशीको दिनमा बिहान मृत्तिका धारणम, हेर्नुहोस् त, माटो लगाएर अनेक मन्त्रका साथ स्नान आदि गर्नु र सकिन्छ भने निर्जला जलै नखाइकन व्रत बस्नु। यदि के जल खान पर्यो भने पनि काँस्य पात्रहरूमा नखानु। त्यो जल खानुभन्दा पहिला ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले त्यो जललाई अभिमन्त्रित गर्नु अथवा मन्त्रणा गर्नु र बल्ल त्यो जल पिउनु। होइन सक्दैन भने एक छाक मात्रै अन्न खानु एकादशीको दिनमा, त्यही पनि नक्तभोजनम भनेको रात्रिमा भोजन गर्नु। भोलिपल्ट द्वादशी प्राप्त भइसकेपछि व्रत पारायण गर्नु भनेको व्रत समाप्ति गर्नु, ब्राह्मण ल्याउनु, आफूले सकेको दान पुण्यहरू जे सक्छ त्यो दान पुण्यहरू ब्राह्मणलाई गरिदिनु पर्दछ। हेर्नुहोस् त, अनि एकादशी, दशमी, एकादशी र द्वादशी 3 दिन के भनेको छ? दिवा निद्रम परानन्नम च पुनर्भोजन मैथुनम क्षौर कांस्यमिषम तैलम द्वादश्याम अष्टमम व्रजेत्। हेर्नुहोस् त, दिउँसोको निन्द्रा, अर्काको अन्न, पुनर्भोजन दुईचोटि भोजन गर्ने, मैथुन कर्म, क्षौर कर्म, काँस्य पात्रमा खाने काम, तेल लगाउने काम, यो तीनटा काम दशमी, एकादशी र द्वादशी गर्न हुँदैन। कुनै पनि कर्म पूर्व सन्ध्यामा मैले हरेक कथाहरूमा हरेक ठाउँमा प्रवचन गर्दा भन्ने गरेको छु, भोलि कर्म गर्नु छ, जस्तै पितृको कार्य भोलि श्रद्धाले गर्नु छ भने अघिल्लो दिन एक छाके बस्नु पर्दछ, एक भक्त रहनु पर्दछ र परदिन भनेको श्राद्ध गर्दाको भोलिपल्टको दिनसम्म एक भक्त रहनु पर्दछ। त्यस्तै गरेर घरमा यज्ञ आदि गर्नु छ, विवाह, व्रतबन्ध, रुद्री, सत्यनारायण, देवी पूजा इत्यादि केही गर्नु छ भने पर भनेको पहिलाको दिन र पूजा गर्दाको दिन, भोलिपल्टको दिन, यो 3 दिन एक भक्त रहनु पर्दछ। हेर्नुहोस् त, यसमा वैज्ञानिक दृष्टिकोण के छ भने जस्तै डाक्टरले मनुष्यलाई रोग लाएर अपरेसन गर्नु पर्यो भने अघिल्लो दिनमा लगेर हस्पिटलमा शय्यामा राखेर सलन पानी मात्रै दिएर राख्दछ, भोलिपल्ट के गर्दछ? अपरेसन गर्दछ। अनि 48 घन्टा नभइकन कालो चिया अथवा जाउलो सुपहरू इत्यादि खान दिँदैन। किन? गरेको अपरेसन सफल होस् भन्नका लागि। हामीले पनि कुनै कर्म गर्नु र साफल्यता भगवानको सायुज्य जानु छ, भगवानको दृष्टि हामी माथि पार्नु छ भने हामीले पनि यो पर र पूर्व र पर यी दिनहरूलाई अवश्यमेव विचार गर्नुपर्दछ।
हेर्नुहोस् त, यसरी त्यो एकादशीको व्रत उत्पत्तिका एकादशी भनेर मार्गशीर्षको कृष्ण पक्षको अथवा मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी स्वयं भगवानको पुञ्जबाट उत्पत्ति भएको हुनाले उनको नाम उत्पत्तिका एकादशी रहेको हो। र जसले भक्तिले एकाग्र चित्तले यो व्रत गर्दछ भने जठराग्नि अन्न खाइएका अन्नहरू जो छन् ती शरीरमा लाग्दछन् र आफूले गरेका कर्महरू ईश्वरमा लाग्नेछन् भनी शौनकादि 88,000 ऋषीश्वरहरूलाई सूतजीले र स्वयं कृष्ण भगवानले द्रौपदी सहित पाञ्च पाण्डवहरूलाई सुनाउनु भएको कथा हामीले पनि यथामस्ति विस्तार गऱ्यौँ। नारायण हरि, जय श्री कृष्ण।